न्यानो स्वागत क्लास 10 पढ्ने स्टुडेन्टलाई विशेष गरी। अब हामी क्वेसन नम्बर 6 हामी सल्भ गर्न गइरहेको छौँ आजको भिडियो लेसनमा। यो चाहिँ तपाईँको एप्लिकेसन अफ ट्रिग्नोमेट्री च्याप्टरको कन्टिन्युएसन हो। क्वेसन नम्बर 5 देखि 4, 3, 2, 1 को अघिल्लो भिडियोमा भइसकेको छ र आज हामी क्वेसन नम्बर 6 सल्भ गर्दैछौँ। र तपाईँलाई भन्दै आएको कुरो चाहिँ के भन्दाखेरि चाहिँ क्वेसन पढ्दा तपाईँको हातमा राइट ट्रायङ्गल एभाइलेबल हुन पर्यो। क्वेसन पढ्दा पढ्दै ड्रइङ गरिहाल्नु पर्यो, त्यहाँदेखि राइट ट्रायङ्गल तपाईँको हातमा हुनु पर्यो। नम्बर 2, जब डिग्री मेजर तपाईँलाई दिएको हुन्छ, रेसियो भन्ने कुरो तपाईँलाई याद हुनु पर्यो। जस्तो टेन 30 कति हुन्छ, साइन 30 कति हुन्छ, कस 30 कति हुन्छ, कस 60 कति हुन्छ, यस्तो कुरो तपाईँले समय लिएर, टाइम लिएर तपाईँले झट्टैभन्दा झट्टै चाहिँ यो याद गर्ने काम गर्नुहोस्। यदि तपाईँलाई यो याद छैन भनेदेखि तपाईँले यो सल्भ नगर्दा पनि हुन्छ, अथवा सल्भ गर्नुहोस् हेरेर, चार्ट हेरेर तपाईँले भ्यालु लाउनुहोस्, तर एक्जामिनेसनमा भने तपाईँले त्यो हेर्न पाउनुहुने छैन। त्यसो हुँदाखेरि तपाईँलाई फाइदा केही पनि हुँदैन। त्यसो हुँदाखेरि तपाईँले पहिले याद गर्नुहोस्। ओके, म बेसी कुरा उतापट्टि नलगेर म क्वेसन पढ्न सुरु गरेँ ल। 1.5 meter tall boy is standing at some distance from 30 meter tall building. अब ड्रइङ गर्दाखेरि सबभन्दा पहिलो चाहिँ के गर्नु पर्यो हामीले भने चाहिँ ग्राउन्ड नै ड्र गर्नु पर्यो। यसरी ग्राउन्ड बिना त केही त छैन हैन। यो ग्राउन्ड, यो अर्थ सर्फेसलाई स्ट्रेट हरिजेन्टल मानिलिन्छ। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ 30 मिटर टल बिल्डिङ भनेको छ। 30 मिटर टल बिल्डिङ पनि एप्रोक्सली बनाइदिइहालौँ यस हो। यो चाहिँ तपाईँको 30 मिटरको अग्लो छ बिल्डिङको हाइट हो। अनि 1.5 मिटर टल बोय भनेको चाहिँ बोय चाहिँ standing some distance from a 30 meter tall. अब यताको डिस्टेन्स बताएको छैन, जति भए पनि लगाइदिउँ, यहीँनिर भइहाल्यो हो। अनि उसको हाइट पनि त मेन्सन गरेको छ, उसको हाइट चाहिँ 1.5 मिटर। अब बोय हो भने पनि, बिल्डिङ हो भने पनि हामीले भर्टिकल लाइन तान्नु पऱ्यो, ग्राउन्डको लागि हरिजेन्टल लाइन तान्नु पऱ्यो, तेर्सो, भर्टिकल लाइन ठाडो। अब यो केटाले, यो बोयले यो टपलाई उसले हेर्दाखेरि उसको आँखाबाट भनेको छ, को खुट्टाबाट होइन, को आँखाबाट। अन्त त्यो केटाको आँखा त यहाँ माथि हुन्छ, खुट्टामा हुँदैन। त्यसले गर्दा हामीले एउटा लाइन चाहिँ माथिबाटै जोड्नु पर्यो, बुझ्नु त छ नि होइन। गर्दाखेरि यता 30 मिटर हाइट छ भने राइट ट्रायङ्गल चाहिँ हामीले कसरी पाउँछ भन्दाखेरि चाहिँ यसको प्यारलमा भनेपछि जहाँबाट पोइन्ट छ त्यहीँबाट हामीले लाइन चाहिँ ग्राउन्डसँग प्यारलमा तान्नु पर्यो। यसरी यो हामी आफै तान्नुपर्छ। ए देख्नुहुँदैछ नि होइन, यहाँ अलिकति प्यारलल भएन होला, तर पनि मानिलिनुहोस् प्यारलल। अब यहीँबाट चाहिँ तपाईँको राइट ट्रायङ्गल हामीले पाउन सकिँदैन, तर राइट ट्रायङ्गलको लागि चाहिँ हामीले यहाँबाट यहाँ जोडाएपछि हाम्रो हातमा राइट ट्रायङ्गल भइहाल्यो। बट एउटा कुरा याद गर्नुहोस्, elevation of his eye to the top of the building increases from 30 degree to 60 degree as he walks toward the building. र यो केटा चाहिँ के गर्दै रहेछ भन्दाखेरि चाहिँ नि यो बिल्डिङपट्टि नै जाँदो रहेछ, यो केटाको उता जाँदैछ, बुझ्नु हुँदैछ, यता जाँदैछ। फर्स्टमा चाहिँ 30 डिग्री अरे, अनि यो अझै उता जाँदाखेरि चाहिँ यो केटा चाहिँ यहाँ आइपुग्यो, समवेयर जहाँ पनि आइपुग्यो, यहाँ आइपुग्यो अरे। गर्दाखेरि अलिक नजिक आएपछि चाहिँ नि फेरि उसको आँखाबाट उसले बिल्डिङको टपलाई स्पट गर्दैछ, हेर्दैछ भनेपछि यहाँनिर रहेछ 60 आएछ। फर्स्टमा 30, सेकेन्डमा अलिक नजिक आएपछि 60। यो त कुरा तपाईँलाई थाहा छ।
यो मेजर एङ्गल चाहिँ नि जति नजिक आए त्यति मेजर एङ्गल बढ्दै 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 ठुलो ठुलो हुँदै आउँछ। यो कुरो तपाईँले याद गर्नुहोस्। ओके, अब गएको भिडियोभन्दा यहाँनिर आजको भिडियोमा चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा छ। ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ find the distance he walk toward the building भनेको चाहिँ अब यसलाई तपाईँले मानिलिनुहोस्, यो भयो तपाईँको ट्रायङ्गललाई जहिले पनि ए हैन, यो चाहिँ बी राखिदिउँ, बी, यो सी, अनि लास्टमा हामी चाहिँ डी राखिदिउँ हैन। त हामीले चाहिँ त्यो केटा कति हिँड्यो, त्यो boy length, the distance the boy walk is from C to D हो। यो चाहिँ हामीले निकाल्न भनेको रिक्वायर्ड डिस्टेन्स चाहिँ यो हो। अब मैले यो भन्दै गर्दाखेरि तपाईँलाई निकै साह्रो परेको जस्तो पनि लागिरहेको छ होला, don't worry. हाम्रो हातमा दुईवटा ट्रायङ्गल आएको छ, एसिबी, अर्को पनि ट्रायङ्गल छ, राइट ट्रायङ्गलै हो, एडिबी। बुझ्नुहुँदैछ? एसिबी एन्ड एडिबी गर्दाखेरि तपाईँले यो एसिबी ट्रायङ्गल हेरेको बेलामा यो एडी तपाईँले नहेर्नुहोस्, सम्झिनुहोस् यो ब्ल्याङ्क छ। भन्नुको मतलब राइट ट्रायङ्गलमा तपाईँले कुनै पनि साइड इजिली निकाल्न सक्नुहुन्छ। यदि तपाईँले आएन भने फेरि 5 4 3 2 1 भिडियो तपाईँले फेरि हेर्नुहोस्, त्यही प्रकारले नै निकाल्न सक्नुहुन्छ। यो पनि त्यही हो। गर्दाखेरि यो ठुलो ट्रायङ्गल छ एउटा, अर्को सानो ट्रायङ्गल छ। ठुलो ट्रायङ्गलबाट छुट्टै तपाईँले सिबी निकाल्नुहोस्, सानो ट्रायङ्गलबाट डिबी निकाल्नुहोस्, बास होइन। सानो ट्रायङ्गलको बेस चाहिँ डिबी हो, ठुलो ट्रायङ्गलको बेस चाहिँ बिसी हो। बिसी भने पनि सिबी भने पनि, बुझ्नुहुँदैछ होइन। निकालेपछि तपाईँले अब अर्को कुरा, बिसीमा तपाईँले बिडी घटाउनुहोस्, सिडी आइहाल्छ। सिडी चाहिँ तपाईँको त्यो केटा हिँडेको डिस्टेन्स हुन्छ हो। काम थाल्नुभन्दा अगाडि तपाईँले कुरा बुझ्नुहोस् होइन, सुनिसकेर मात्रै तपाईँले अब लेख्न थाल्नुहोस् हो। धेरै स्टुडेन्टहरू चाहिँ के गर्छ भिडियो हेर्दाखेरि भन्दाखेरि चाहिँ उता भिडियो चलिरहेको हुन्छ, आफ्नो आफ्नै धुनमा हुन्छ, त्यसो गर्दा केही पनि बुझ्दैन। यो तपाईँलाई मैले तपाईँलाई भन्न जरुर परेर मैले भनिराखेको। ओके, सुरु गरौँ ल। पहिला हामी ठुलो ट्रायङ्गलबाट लिइहालौँ होइन। Let the distance the boy walk be, यो सिडी भइहाल्यो, सिडी। अब यो सिडी कसरी निस्किन्छ भन्दाखेरि चाहिँ एउटा लामो यो डिस्टेन्समा हेर्ने भन्दाखेरि सिडी र डिबी जोडिएर तपाईँको बिसी आउँछ। एउटा लाइनमा तपाईँले एउटा रिलेसन लेख्न सिक्नु पर्यो यसरी। अन्त सिडी निकाल्नु पर्दाखेरि चाहिँ सिडी इक्वल्स टु बिसी, यो राइट ह्यान्ड साइडको, यो डिबी उता राइट ह्यान्ड साइडपट्टि जाँदा साइन चेन्ज हुन्छ, प्लस डिबी थियो यता आउँदा माइनस डिबी। गर्दाखेरि CD is the length of the distance covered by distance the boy walk भनेको चाहिँ त्यो केटा हिँडेको डिस्टेन्स हो सिडी। यो सिडी कसरी निस्किने रहेछ भन्दाखेरि चाहिँ बिसीमा डिबी माइनस गर्दाखेरि चाहिँ सिडी निस्किने रहेछ भनेर चाहिँ यहाँबाट थाहा पाइयो। बट बिसीमा कति छ, डिबीमा कति छ, त्यो कुरा चाहिँ अब हामीले निकाल्नु पर्यो। बिसी भनेको चाहिँ यो बिसी चाहिँ ठुलो ट्रायङ्गलको बेस भयो, बुझ्नुहुँदैछ? तपाईँले जब बिडी निकाल्न सुरु गर्नुहुन्छ नि, यो चाहिँ सानो ट्रायङ्गलको बेस भयो। पहिला हामी ठुलो ट्रायङ्गलको बेस सुरु गरिहालौँ। ओके, इन ट्रायङ्गल, ठुलो ट्रायङ्गल हो भने चाहिँ ACB, in triangle ACB We have भनेपछि यहाँनिर ABCDE हामीलाई चाहिँ फेरि यो फुट अफ the बोयदेखि नै दिएको छ। त्यसले गर्दा अब अलिकति ध्यान दिनुपर्ने कुरा आए। अब एसिबी we have भनेपछि अब हाइटको कुरा गरौँ। एबी कति छ भन्दाखेरि चाहिँ एई माइनस बिई, यही फर्मुला लाग्छ हो। एबी निकाल्दा एई माइनस बिई, बुझ्नुहुँदैछ? अब तपाईँको एबी यो पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर त चाहियो चाहियो हामीलाई, त्यसले गर्दा म पर्पेन्डिकुलर निकाल्दैछु। एईमा कति छ भन्दाखेरि चाहिँ हामीलाई 30 दिएको छ, बिईमा कति छ भन्दाखेरि चाहिँ 1.5। अरे कसरी भनेर तपाईँलाई अचम्म लाग्दैछ होला। यो हामीले प्यारलल लाइन तलको ग्राउन्डसँग प्यारलल लाइन तानेपछि केटाको हाइट घटाउनु पऱ्यो नि त होइन। यहाँ जति छ केटाको हाइट चाहिँ सब्ट्र्याक्ट हुनु पऱ्यो यहाँनिर 1.5। यो घटाउँदाखेरि चाहिँ माथि कति रहन्छ, त्यो चाहिँ एबीको डिस्टेन्स हो। तपाईँको आउँछ होला कति भनेको चाहिँ 10, यसलाई कसरी घटाउनु, 30.00 भयो, यो माथि भयो, माइनस 1.5 भनेपछि 10 माइनस 5 5, कतिजनालाई यो घटाउनु पनि आउँदैन, यो 9 भयो, 9 माइनस 1 8, यो 2 भयो, 28.5, 28.5 चाहिँ एबीको रहेछ हाइट हाम्रो। कुन चाहिँ ट्रायङ्गलमा भन्दा एसिबी ट्रायङ्गलमा हाइट चाहिँ हाम्रो 28.5 आइहाल्यो। अब इन ट्रायङ्गल एसिबी भनेपछि यो ठुलो ट्रायङ्गलको एङ्गल अफ इन्क्लाइनेसन चाहिँ angle ACB equals to 30 degree. अब हामीले सिडी त निकाल्न सक्दैन, किनभने सिडी भनेको त यो राइट ट्रायङ्गलको बेस होइन, यो बिसी नै निस्किनु पर्यो हो। त्यसले गर्दा निकाल्ने नम्बरलाई अगाडि लेख्ने बिसी बाई दिएको चाहिँ यही अहिले भर्खर हामीले निकालिहाल्यो एबी। अब बिसी के हो भन्न सक्नु पर्यो, बेस बाई पर्पेन्डिकुलर के हुन्छ, base by perpendicular, perpendicular by base तपाईँलाई याद हुनु पर्यो 10 हुन्छ भने बेस बाई पर्पेन्डिकुलर हुन्छ तपाईँको कट हुन्छ, यो कुरा तपाईँलाई याद हुनु पर्यो। त्यसले गर्दा यो बेस बाई पर्पेन्डिकुलर हो, हामी के लेख्छ कट, अन्त डिग्री थिटा चाहिँ 30 हो यो, बुझ्नुहुँदैछ? ओके, अब कट 30को भ्यालु तपाईँलाई याद हुनु पर्यो। जस्तो तपाईँलाई टेन 30को तपाईँलाई याद छ होइन, टेन 30को कति हुन्छ, √3/2 हुन्छ, 1/√3 भनेपछि त्यसको इन्भर्समा √3/1 हुन्छ। हामीले निकाल्नु पर्ने बिसी, बिसी निकाल्नको लागि एबी हटाउनु पर्यो। BC equals to AB into cot 30। अब एबीमा हाम्रो अहिले भर्खरै हामीले कन्फर्म गरेको 28.5 इन्टु कट 30को तपाईँलाई भ्यालु याद हुनु पर्यो, कति हुन्छ, √3 हुनु पर्यो। अब सिधै यो कति आयो, 28.5 √3 मिटर। भनेपछि यहाँदेखि यहाँसम्मको निस्क्यो हो। यो सिडी निकाल्नु नै केटा हिँडेकोबाट यो निस्किन्छ, तर अहिले हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ निस्क्यो। अब यहाँबाट यहाँसम्मको निकाल्न सिकौँ ल। एगेन In triangle ABD, we have major angle हाम्रो कति छ? ADB, angle ADB equals to 60 छ। अघिको 30 थियो, अहिले 60 छ। अनि हाइट चाहिँ त्यही हुन्छ, त्यसमा AB equals to 28.5। Proof above, माथि प्रुफ गरिसकेको छ। अब यहाँ पनि त्यही हो, बेस बाई पर्पेन्डिकुलर, यसमा पनि कटकै फर्मुला जाने भयो, डिबी बाई एबी भन्नुको मतलब चाहिँ base by perpendicular cot theta लाग्छ। कट थिटा, कट थिटामा तपाईँको डी छ, हामीले निकाल्नु पर्ने DB, DB equals to AB into cot थिटामा हाम्रो डी हो, कट डी। ल एङ्गल मेजरमा जे छ त्यही लेख्नु पर्यो, यो डी छ भने डी, ए छ भने ए, ए लेखेको भने यहाँको एङ्गल हुन्छ, बी लेखेको यो राइट एङ्गल भइहाल्यो। अब यो सल्भ गर्दाखेरि चाहिँ डिबीको लेन्थ आयो भनेर बुझ्नु पर्यो। एबीमा 28.5 इन्टु कट 60को चाहिँ हुन्छ तपाईँको, कट 60को 1/√3 हुन्छ हो। गर्दाखेरि अब तपाईँको डिबीको पनि आइहाल्यो 28.5 बाई √3 मिटर। यो कसको भयो भनेर चाहिँ डिबीको भयो। त अब हामीले यो दुईटा लेन्थ तपाईँको बिसीको किन निकाल्यो अनि बिडीको किन निकाल्यो भन्दाखेरि चाहिँ हामीले अघि सुरु गरेको काम पेन्डिङ थियो। सिडी निकाल्नको लागि बिसी माइनस डिबी, यहाँनिर हामीले बिसीमा डिबी घटाउँदाखेरि निस्किन्छ भन्ने कुरालाई चाहिँ अघि नै हामीले सुरु गरेको थियौँ। अब यसैलाई हामीले कन्टिन्यू गरिन्छ। Now dB भनेको चाहिँ CD, CD equals to BC minus BD। यही सारेको ल है, सिडीको चाहिँ बिसी माइनस बिडी हो। अब यो सारेपछि बिसीमा 28 पोइन्ट, अब हामीले यसलाई यहाँनिर भ्यालु हालेपछि चाहिँ कति हुन्छ भने चाहिँ 28.5 √3 माइनस अर्को छ बिडीको भ्यालु 28.5 बाई √3। बुझ्नु त चाहियो। ल अब हेर्नुहोस् यहाँनिर यसको मुनि पनि 1 हुन्छ। यसलाई सब्ट्र्याक्ट कसरी गर्ने भन्दाखेरि चाहिँ क्रस मल्टिप्लिकेसनले पनि सब्ट्र्याक्ट गर्न सकिन्छ। त्योभन्दा अझै सजिलो चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो टर्म्समा पनि र यो टर्म्समा पनि 28.5 कमन नम्बर यहाँनिर छ। यसलाई हामीले एकपल्ट मात्रै लेख्दा भइहाल्यो। 28.5 गरिसकेपछि चाहिँ यो भित्र चाहिँ रहन्छ तपाईँको √3 माइनस 1 बाई √3 हुन्छ। किन √3सँग 28.5 थियो, यहाँनिर पनि 28.5 थियो। यसलाई कमन छ भने यसरी बाहिर निकालेपछि यहाँभित्र यो मात्रै रह्यो। अब हामीले यसलाई मात्रै सल्भ गर्दाखेरि चाहिँ कस्तो आउँछ त भनेको चाहिँ यसलाई म रफमा गरिदिन्छु। ल एन्सरमा चाहिँ हामीले एकैचोटि रेडिमेड हालिदिउँ। हेर्नुहोस् यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि √3 इन्टु √3 3 भयो, यता 1 इन्टु 1 1, हो, बाई रुट थ्री भयो। किन रुट थ्री भन्छ? रुट थ्री। यो तपाईँलाई घटाउनु जोड्नु है धेरै तपाईँलाई नलेज भएको छ भने मात्रै तपाईँले यो च्याप्टर राम्रोसँग बुझ्नुहुन्छ। ल अब हेर्नुहोस्, यो 2 बाई रुट थ्री आयो। यसलाई फेरि तपाईँले के गर्नु पर्यो, रेसनलाइज गर्दाखेरि रुट थ्री बाई रुट थ्री गर्दाखेरि तपाईँको 2 रुट थ्री बाई थ्री भन्ने आउँछ हो। गर्दाखेरि यो डल्लै ओभरअल सल्भ गर्दा चाहिँ यति आएको हो। 28.5 इन्टु यो ब्राकेट हटायो, यो नम्बर चाहिँ अब तपाईँको 2 रुट थ्री बाई थ्री भयो। त्यसले गर्दाखेरि चाहिँ 2 रुट थ्री बाई थ्री भयो। अलिकति योसँग इन्टु गर्दाखेरि कति आउँछ अब, 2 0 जा 0, 2 5 जा 10 होइन, 2 5 जा 10, त्यहाँदेखि अर्को 2 2 2 8 जा 16, 17 भयो, त्यहाँदेखि 2 2 जा 4, 5 भयो, 5 यो इन्टु गरेको भए 57 by 3 root 3। यसलाई अलिक क्लियरली लेख्नु पर्दाखेरि चाहिँ 57 बाई 3 रुट 3 मिटर चाहिँ कति भन्दाखेरि चाहिँ यो बोय चाहिँ त्यति हिँडेको रहेछ यहाँदेखिको यहाँसम्म, बुझ्नुभयो है। अब अझै यसलाई हामीले डेसिमलमा निकाल्यो भने पनि अब यो 57 by root 3, 57 root 3 by 3 यसलाई हामीले अलिक डिभाइड गऱ्यो भनेदेखि कति जस्तो आउँछ, 19 रुट 3 रुट 3 मिटर। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हामीले निकाल्न सकिने रहेछ भनेर आज हामीले यो लेसनबाट सिक्न सक्यौँ। अब तपाईँलाई एकचोटि भन्नु पर्दैन होला है, यसरी क्वेसन पढ्दै गर्दाखेरि एउटा ट्रायङ्गल तयारी गर्न हामीले सिकेको थियौँ, दुईवटा ट्रायङ्गल पनि हुनसक्छ, अलग अलग निकालेर हामीले गर्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ अब केटा चाहिँ हिँडेर सीदेखि डीमा आएको हो, त्यसले गर्दा यसको निकाल्यौँ, त्यहाँदेखि यसको निकाल्यौँ, यो लामोबाट छोटो टक्कै सब्ट्र्याक्ट गर्दै यसको एन्सर निस्केको हो। ल बुझ्नु भएन भने फेरि रिपिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much.